अब या खाना नि आइसक्यो। अब खाना हिला हेर्नु, कोदोको ढिलो छ, तरकारी छ यो अर्ग्यानिक तरकारी, तोरीको साग, मुलाको छोप भनेपछि मोही। एकदमै चिजै हो यो, सुगरको एक नम्बरै औषधि नै हो यो। यो माथि राखेको ल,
मलाई
म ढेकिदिन्छु नि ल,
हजुर भयो कि डोको हुनुपर्छ।
उकाल्नु पर्यो माथि धोर्यौँ भन्नु।
डर आयो म त। माथि केमा समातेर उक्लिन्छ नि हामी, डर लागेको भन्न।
म उताउनु जान्छ दरको सर
खै हो यहाँ
आज म बोकेर जान्छ सर।
हुन्न क्या, डर लाग्यो क्या। डोको ल्याउनु त भयो, डोको ल्याउनु भयो।
पछि जान्छु त मेरो हात एसी टेकेको ल, यो खुट्टामा टेकेको ल। ल म फेरि लोटाउनु
बुझ्दैन ल्याउनु त, यहाँ त गोबरै गोबर रहेछ। अस्ति मरिरहेको गोबरै गोबर रहेछ।
बडा। यता मैयाले चाहिँ यता करेला सुकाउँदैछ, सुकुटी बनाएको करेला। ओ यता फेरि आँगनैभरि कोदो छ। आज मौसम पनि राम्रो खुलेको छ। यहाँ चाहिँ एउटा चिज छ है, त्यसैको करेलाकै बिया हो, त्यसको बिउ हो। यस्तो दामी हुन्छ नि यो चटनी खाने, तपाईँहरूले कहिले खानु भएन होला, यस्तो बवाल हुन्छ यसको चटनी।
बाङ्लामा बाँधिदिने कि कुकुरलाई।
कुकुरलाई ए उहाँ भुत्केला आइज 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 है साले गदे त। ल एकछिन उतै घाममा बस, कति भित्रमा कोतिन्छ र। यता फेरि बाख्रे माथिबाट फेरि गजबसँग चाहिँ बसिरहेको छन्। यता फेरि पुन्टु, यता फेरि म, गजबै छ, रमाइलै छ दिनहरू हाम्रो। के रे ए तिम्रो झार्न पर्यो? बाफे बाफे बाफे, आकाशमा पुगिसक्यो त मैया तिमी त। ल ल
अबे यति माथि त कसरी हुन्छ त नि, म त डर लाग्छ त।
खुट्टा हाल नि त्यहाँ माथि, यहाँ माथि हो त्यसरी।
ए अबे
अब के या या झ सर सर या ए भगवान्, यस्तो गाह्रो हो नि।
डर लागेको।
म डराएको त नि, म झारिहाल्छु यार। यस्तो काली लिएर झन्डै घरमा के हो यस्तो भएन अब त। ए ल खाना भयो,
पाक्यो बाबु खाना।
ल अब खाना खानु त फेरि अब यसलाई पटाङ पुट्टुङ हान्ने भन्ने कुरो आएको छ।
खाना खाएर अनि म मेलामा जाने बाँध्नु त।
अब आज कोदो कुट्ने भएपछि त अब फेरि मैयालाई फेरि कुचो पनि चाहियो नि, त्यही भएर एउटा कुचो बाँधिदिएको कि दुई ठाउँ बाँधिदिनुपर्छ कि अब। उठ्यो भाइ, यते बिहान 9 बजीसम्म सुतिन्छ कि हेर्नु त गजबसँग। म पनि त्यस्तै थिएँ, म पनि सानैमा बिहान नउठायो भने त 10 बजीसम्म सुत्ने। के लिएर आएको, के ल्याइदिन्छ रहेछ सुशील दाइले?
ओ सुशील दाइले त कोसेली दिएछ। ओ सुशील सरले के ल्याइदिएछ त? ए हो सुन्तला ल्याउ त, सुन्तला खाम।
अनि एउटा टोपी मलाई,
टोपी चाहिँ कसलाई? भाइलाई र तिमीलाई
अनि एउटा काँटा ल्याइदिनु।
हो?
भुगन ठुकै कोसेली हेर।
हेरौँ न कोसेलीले देखाउँछ।
अहिले एकछिन पछि आउनुहुन्छ अरे।
ए के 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 सुशील दाई कोसेली
सेतो टोपी मैले लाउनु पर्ला, यहाँले सानो दिनु पर्ला।
बदाम पनि छ भनेर जेठामाले हालिदिनु भएन।
टोपी रहेछ एक घन्टा।
जाडोमा
म त्यही लाउनु।
त्यो लाउने हेरीले लाउने है।
यो त्यहाँहरूले ठिक्क हुन्छ मलाई।
हेरे भाइलाई झन् दामी भयो,
खै नगाउँदैन कस्तो देखिँदैछ।
लगाइहाल नि त।
ल
स्या स्या ओइ ओइ यता हेर त, हेरी भाइ के बा दामी गजब देखिएको छ तँलाई।
कति दामी भाउजूले ल्याइरहेको छ। ल खानु सर बिस्कुट ल यो कुन
खोइ मलाई पनि ल्याउन यार, मलाई पनि एउटा सुन्तला। वाउ सुशील सरले ल्याइदिएको यतिको सुन्दर एउटा सुन्तला चाहिँ खानै पऱ्यो गजबसँग। अब सरले ल्याइदिएको एउटा सुन्तला त खानै पऱ्यो नि, फेरि हाम्रोतिर सुन्तला अलिक कमै हुन्छ, ऊ त बजारबाट पोखराबाट आएको नि त ऊ त, त्यही भएर गजबसँग खानुपर्छ अब यसलाई।
बाबा 9 बज्यो, खाना खानु त अनि स्कुल जानु पऱ्यो नि। स्कुल त अब छोड्नु जानु होला नि,
मजा आउँछ नि।
छोडेर आउनु अनि फुटो है।
दामी। आमा खाना पाक्यो? ल अब खाना चाहिँ खानु पऱ्यो। खाना खाएर के गर्दै म यहाँ? बिस्कुट खाँदै हो? कसले दिएछ?
छोरा बुहारीले
अच्छा अच्छा, खायो। होमवर्क पनि गर्नुपर्छ कि खाने मात्रै होइन, खानाको मात्रै तत्त्व। के भन्यौ?
छोराको
कहाँ छ त? यो हो कोदोको बिउ रे बाबु, कोदोको बिउ तेरो मम्मीले यहाँ।
राख्छ क्या, यता सुक्दैछ कि उता पनि सुक्छ, भोलि एक दिन
ल अर्को सालको लागि बिउ
खनाउनु नि।
खनाउन।
यता सुकिरहेको छ घाम।
वा कति राम्रो नि यो त है, हेर्नु त गजब छ त यो त।
अहिले चाहिँ एक टाइम चलाइदिनु है, चलाउँदा चलाउँदा 2-3 मिनट हुन्छ।
ल अब चाहिँ खाना खानु पऱ्यो। अब खाना खाएरै हो अब यसलाई खोज्यो कोदो कुट्ने र है खाना नै आइसक्यो। अब खाना यसलाई हेर्नु कोदोकै ढिलो छ, तरकारी छ यो अर्ग्यानिक तरकारी, तोरीको साग, मुलाको छोप भनेपछि मोही। अब टक्क अब खाना खाइन्छ। अब
कहाँ बस्यो बाबु? यता यता जाऊ त, भात दिएर आउँदा।
गजब गजबै छ ल खाना हेर्नु त कसो यहाँ मिठो छ, मिठोलाई खाने भए त मासु नै हो नि, तर स्वास्थ्यको लागि खाने यो हो क्या।
के यता?
कहाँ जाने हो?
गुमा
या स्कुल पढ्ने मान्छेले त्यस्तो भन्छ? कहाँ जाने हो? अनि त्यस्तो भन नि त कहाँ के घुम जाने? ए भगवान्। ल होइन दिदीहरू गइसके। ल ल यस्तो यस्तो बोल्ने रहेछ यो भाइले त यार।
पूजा
बिस्कुट खाइदिन्छ यार बाटोमा आएर यार, के हो यस्तो? बच्चाहरूलाई छोडिदिएँ स्कुल। अब गर्दाखेरि आमसुर यसो तगडा बनाएर आखिर कोदो कुटाइ छ। अब फेरि कोदो कुट्दिन पऱ्यो, बिचरा आमालाई एक्लोलाई गाह्रो हुन्छ। अब त्यही भएर गर मैले बड्याङ बुडुङ हानिदिएपछि त्यो त भइहाल्छ। त्यही भएर अब घरै गएपछि भेटौँला है त। सँग सुकेको छ बिउ पनि, करेला बिहान करेला सुकाएको करेला त्यस्तै छ। र आज चाहिँ यसलाई चाहिँ मैले चाहिँ पटाङ पुटुङ हानेर बिचरा आमा सक्नुहुन्न नि त, त्यही भएर आमा सक्नुहुन्न। अब म यहाँ चाहिँ काममा गयो। अब मैले हो बढी फुलाएर चाहिँ गजाबसँग चाहिँ हान्ने भनेको मैले हो यसलाई, अरू कोहीले हान्दैन यसलाई। त्यही भएर चाहिँ मैले सुरु गर्छु। अब पानी हान्नु पर्यो। मूलको पानी हो कि बवाल छ क्या यो, एकदम स्वच्छ सफा पानी, गजाब छ। ओइ यसले कुट्न पर्यो यसलाई, ड्याम के ड्याम कुटेर यसलाई चाहिँ मैले अझै किमा बनाउँछु यसलाई, किमा किमा। ल गजाबसँग चाहिँ यसलाई चाहिँ कुटेर आज बल्ल हुन्छ, नत्र हुन्न। हामीले एक घान चाहिँ कुटिसकेको छौँ। ऊ आमाले अझै पनि कुटिदिनुहुन्छ, मैले पनि कुट्दैछु। अब त्यो घान हुँदैछ, धेरै छैन, अब 2-3 घान छ। ल भा, त्यो चाहिँ भयो। अब यसलाई चाहिँ अब गजासँग चाहिँ कुट्ने यसलाई अब। ल हामी चाहिँ अहिलेसम्म चाहिँ 3 घान हानिसक्यौँ हामीले, अब धेरै छैन अब। ल फाइनली कोदो कुटेर चाहिँ सकियो। अब यसलाई चाहिँ अब चाल्ने काम छ, अब म यसलाई चाल्छु। अहिले सबैको रोजाइमा पर्न सफल कोदो। यसलाई चाहिँ दुःख चाहिँ छ यसलाई बनाउन, रोप्नेदेखि लिएर चाहिँ यसलाई बनाउन अलिक दुःखै छ, तर यो चाहिँ गजाबै हुन्छ क्या फेरि। म चाहिँ सबै काम सकेर खाजा खान लाग्यो। ए खाजा चाहिँ यस्तो छ, अब काली भैँसको दुध र भात र बिहानको तरकारी साग छ। अब गजाबसँग चाहिँ खानुपर्छ यसलाई चाहिँ। अब तिम्रो काम पनि गरिरहेको छु नि त। गजाब छ गजाब, दुध र भात। त्यो त हान्यो नि त फेरि कोदो पनि। मैले मैला होला नि त, दुःख दिनभरि काम गऱ्यो भने दुध र भात हालिदिएपछि गजाब।
ल म बाबु ल्याएर आउँछु स्कुलमा गएर, तैँले भैँसीलाई नल काटेर हालिदिए टन्न बाख्रालाई भैँसीलाई।
ए ल हुन्छ ल,
छिटो गर नहराइ ल।
अन्त कुरो छैन नि अब। ल हुन्छ हुन्छ हजुर हुन्छ। अब काली भैँसको दुध खाइन्छ, फेरि काली भैँसको फेरि दुध खायो भने फेरि कहाँ घाँस पनि खुवाउनु पऱ्यो नि त्यसलाई। दुध र भात लुडाउने अनि त्यसलाई चाहिँ नखाने त भएन। अब म लागेँ, म अब चाहिँ घाँस काट्न। ल अलिअलि अब यसो काटेर लगेर यसो काली भैँसहरूलाई अब बाख्रा माटीहरूलाई सबैलाई हालिदिनु पऱ्यो के गर्ने।
ल खाऊ काले भैँस, काली भैँस, तिम्रो दुध चाहिँ खान पाइएको छ नि त घरमा। ल बाख्री माथिहरूलाई पर्ख्यो तिमीलाई नि। ल ल खानुहोस्, तपाईँहरूको दिन छ। र आजको भिडियो चाहिँ म यतिरै एन्ड गर्न चाहन्छु र यति जेलसम्म भिडियो साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। र भिडियो के कस्तो लाग्यो, भिडियो मन परे लाइक र च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हस् त, जय नेपाल।